सबैलाई जिसु बढाई। अङ्ग्रेजीमा एउटा भनाइ छ, action speaks louder than words. त्यसै गरेर पवित्र बाइबलमा कुनै शब्द नबोली आफ्नो कामद्वारा एउटा उदाहरण बन्ने मरियाको पति अनि प्रभु यीशुको पालक पिता जोसेफको महान पर्व आज धर्ममण्डलीले मनाइरहेकी छिन्, जसलाई सन्त पापा पियुस नौले सन् 1870 सालमा सारा विश्व धर्ममण्डलीको संरक्षक अथवा patron saint of the universal church भनेर उहाँले घोषणा गर्नुभएको छ। सन्त जोसेफको बारेमा उहाँको विश्वास, प्रेमपूर्ण संरक्षण अनि परमेश्वरप्रतिको भरोसाको बारेमा त हामी सबैलाई विदितै छ। पवित्र बाइबलका घटनाहरूलाई हेऱ्यौँ भने सन्त मत्तीको 1 अध्यायको 19 उहाँलाई एक सत्कर्मी व्यक्ति, अ जस्ट म्यान भनेर सम्बोधित गरिएको छ। आफूले मग्नी गरेको स्त्री मरिया दोजिया अथवा प्रेग्नेन्ट भएको थाहा पाउँदा पाउँदै पनि उहाँलाई अपमानित गराउन उहाँले चाहेनन्, न्याय गर्न उहाँले चाहेनन्, बरु सुटुक्कै पन्साउने अथवा उहाँले सोचिरहनु भएको थियो। किन भन्दा त्यस समय जब एक स्त्रीलाई यसरी अविवाहित सम्बन्धद्वारा दोजिया भएको या यस्तो सम्बन्धमा भेटिए उहाँलाई ढुङ्गाले हानेर मारिन्थ्यो अथवा कुनै प्रकारको पनिसमेन्टहरू दिइन्थ्यो, न्याय दिइन्थ्यो। तर आज जोसेफले मरियालाई त्यसरी अपमानित गराउन उहाँले चाहनु भएन, न्याय गर्न चाहनु भएन, बरु सुटुक्कै उहाँले पन्साउने विचार गरिरहेको थिए। अनि यसरी यो कुरो निन्द्रामा उहाँले सोचिरहेको बेलामा उहाँलाई स्वर्गदूतले दर्शन दिन्दछ, मरियालाई आफ्नो पत्नी स्वीकार गर्ने, उहाँको गर्भमा भएको शिशु परमेश्वरबाट हो, परमेश्वरको पुत्र हुनुहुन्छ भनेर सन्देश दिएर मरिया अनि पेटमा भएको बालकलाई हुर्काउने जिम्मेवारी जोसेफलाई जब सुम्पिँदा उहाँले पनि आज्ञाकारी भएर सुने। मरियालाई आफ्नी पत्नी अनि उनको पेटमा हुर्किँदै गरेको अनन्त जीवन जो देह बन्नु भएको थियो अथवा नवजात पवित्र विश्व धर्म मण्डलीको सांसारिक अभिभावक अथवा गार्डियन अथवा संरक्षक हुन उहाँ आज्ञाकारी बन्नुभयो। अनि यही आज्ञाकारितामा हेऱ्यौँ भने पछि हेरोदले जब बालक यीशुको हत्या गर्न खोज्दाखेरि सपनामा नै दर्शन पाएर उहाँले मरिया अनि बालकलाई लिएर मिश्र देश भाग्दछन्। अनि केही समयसम्म मिश्र देशमा बस्दा रहँदा त्यहाँ पनि दर्शन पाएर फेरि पनि जोसेफले आफ्नो परिवारलाई फर्काइ ल्याउँदछ अनि नाजरेतमा आफ्नो गृहस्थी त्यहाँ सुरु गर्नुहुन्छ। अनि साथसाथै त्यही मोइजाद्वारा दिएको विधानमा आज्ञाकारी बन्दै यहुदीहरूको रीतहरूलाई पालन गर्दै बालक यीशुलाई मन्दिरमा चढाउँदछन्। त्यसै गरेर 12 वर्षको यीशुलाई मन्दिरमा मरियासँग चढाएको घटनाहरू हामीलाई विदितै छ। यसरी जोसेफको जीवनमा हामी के पाउँछौँ भने जुनै परिस्थिति आए तापनि हरेक चुनौतीमा अनि अनिश्चितताहरूमा, अनसर्टेन्टिजमा आज्ञाकारी भई प्रभुको वचनलाई सुन्ने एक शान्त श्रोता अथवा साइलेन्ट लिसनरको रूपमा हामी उहाँलाई पाउँदछौँ। त्यसैले सन्त पापा जोन पल दोस्रोले भन्नुभएको वचन कि जोसेफ एक ज्ञानी अनि विश्वासी सेवक थिए जसलाई परमेश्वरले आफ्नो परिवारको हेरचाह गर्ने जिम्मेवारी दिनुभयो। त्यसै गरेर सन्त पापा फ्रान्सिसले पनि भन्नुभएको थियो कि जोसेफ एक शान्त व्यक्ति जसले शान्त रूपमा मुक्तिको इतिहासलाई सुन्दर बनाउनुभयो। आजको समयमा हामी पाउँदछौँ परिवारहरू भत्किरहेको छ, जताततै डिभोर्सहरू भइरहेको छ, अवैध सम्बन्धहरू भइरहेको छ अनि धेरै चुनौतीहरूले परिवारहरूलाई घेरिरहेको छ। आज यस्तो समयमा तपाईँ र मेरो निम्ति के सन्देश छ त? विशेष गरी आज हामीले उहाँको यो महान पर्व मनाउँदाखेरि आज उहाँद्वारा हामीले सिक्न पर्ने कुराहरूमा आफूले मग्नी गरेको स्त्री मरिया दोजिया भएको थाहा पाई पाए पनि प्रभुको आज्ञामा आफ्नी पत्नीलाई स्वीकार गर्दै आफ्नो प्रेम, आफ्नो सुरक्षा अनि जीवन समर्पण गर्ने जोसेफले आज हामीलाई पनि विशेष रूपमा हाम्रो परिवारहरूका बाबुहरूलाई हरेक चुनौतीमा आफ्नो पत्नीलाई प्रेम गर्ने, उनको निम्ति सुरक्षा कवच बन्ने, सदैव साथ रहने एउटा सुन्दर उदाहरण दिनुभएको छ। कुनै पनि परिस्थिति किन नआओस्, परिवारको बाबु अनि एक स्त्रीको निम्ति एक सुन्दर अनि सुरक्षित पति बन्ने, एक प्रेमी पति बन्ने आह्वान गर्दछ। जसरी सन्त पौलले एफिसीहरूको पत्रमा उहाँले भन्नुहुन्छ 5 अध्यायको 25 कि पतिहरू हो आफ्नो पत्नीहरूलाई प्रेम गर, जसरी यीशुले आफ्नो धर्म मण्डलीलाई प्रेम गर्नुहुन्छ। तसर्थ आज पहिलो शिक्षा अनि सन्देश विशेष गरी परिवारको बाबुहरूलाई कि आफ्नो पत्नी, परिवारकी आमालाई निरन्तर प्रेम गरी उहाँको निम्ति सुरक्षा बन्नु पर्यो। दोस्रोमा जोसेफ एक साधारण व्यक्ति, अवश्य पनि मरियालाई विवाह गर्ने अनि विवाह गरेपछि परिवार आयोजन कति धेरै कुराहरू सोचेको थियो होला, कति खुसी थियो होला। यद्यपि आज उहाँले नसोचेको कुराहरू भइरहेको छ। यो नसोचेको कुराहरू आइपर्दा उहाँ प्रभुमा भर पर्नुभयो, प्रभुमा नै भरोसा राख्नुभयो अनि त्यो चुनौतीहरू उहाँको निम्ति जुन चुनौतीहरू थियो त्यो चुनौतीहरूलाई उहाँले आशिषमा परिणत गर्नुभयो। आज जसरी जोसेफले यीशुलाई आफ्नै छोरा मान्नुभयो, उहाँलाई सुरक्षा दिनुभयो, हुर्काउनुभयो, सिकाउनुभयो, फलस्वरूप एक आशिषको पात्र बन्नुभयो। त्यसै गरेर आज यहाँ एउटा बाबुले आफ्नो छोरा छोरी, आफ्नो सन्तानलाई हरेक परिस्थितिमा हेरचाह गर्ने, सुरक्षा गर्ने शिक्षा दिइरहनु भएको छ, सन्देश अनि उदाहरण दिइरहनु भएको छ। हेर्नुहोस्, आफूले नसोचेको, आफ्नो नभएको एउटा बालकलाई जोगाउनु, मिश्र देशमा लिएर जानु अनि त्यसपछि फर्केर आएर परिवारमा हुर्काउनु, बढाउनु, सुरक्षा दिनु उहाँलाई कति कठिन थियो। यद्यपि उहाँले प्रभुमा भरोसा राख्नुभयो। आज हामीलाई पनि प्रभुमा प्रार्थना, आशा राख्दै भरोसा राख्ने सन्देश दिँदछ। विशेष रूपमा परिवारको बाबुलाई एक बाबु भएर परिवारलाई कुनै हालतमा नत्याग्नु, एक बाबु भएर आफ्नो छोराछोरीहरूको ढाल भएर, एक बाबु भएर आफ्नो छोराछोरीहरूलाई हुर्काउने, बढाउने, हेरचाह गर्ने अनि आफ्नो छोराछोरीहरूलाई, आफ्नो परिवारलाई कहिले नत्याग्ने सन्देश आज सन्त जोसेफले तपाईँ र मलाई दिनुहुँदछ। अनि तेस्रोमा सन्त जोसेफले जे जति पनि गरे उहाँले प्रभुको वचनलाई सुनेर, प्रभुको वचनमा विश्वास गरेर उहाँले सबै थोक गर्नुभयो। आज त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि प्रभु पवित्र वचनमा बोल्नुहुन्छ, हाम्रो मस्तिष्कमा बोल्नुहुन्छ, हामीले प्रार्थनाहरू गर्दा, हामी संस्कारहरूमा भाग लिँदा प्रभु बोल्नुहुन्छ। तर के आज हामी जोसेफ झैँ प्रभुको वचनलाई सुन्ने र मान्ने कोसिस गर्छौँ? जोसेफले त सुने, विश्वास गरे अनि फलस्वरूप प्रभुको पिता हुने आशिष पाए। के हामी पनि तयार छौँ? अनि चौथोमा मरिया अनि यीशुलाई हेर्नु हो भने उहाँहरू सामाजिक तौरमा अनि शारीरिक तौरमा मरिया एक आमा, दोजिया आमा अनि पछि जन्म दिएपछि एउटा शारीरिक रूपमा कमजोरी भएकी आमा अनि यीशु मरियाको कोखमा हुँदाखेरि एकदमै दुर्बल अनि एकदमै कमजोरी। उहाँ जब जन्मनुभयो उहाँ एकदमै शारीरिक रूपमा कमजोरी हुनुहुन्थ्यो। यो कमजोरीपनामा, यी दुवैको दुर्बलतामा उनीहरूको सुरक्षा कवच बने जोसेफ। आज हाम्रो जीवनमा पनि, हाम्रो समाजमा पनि, हाम्रो गाउँघरमा पनि विभिन्न प्रकारले दुर्बलता अनि कमजोर अवस्थामा परेकाहरू छन्, नानीहरू छन्, विभिन्न रूपमा आर्थिक अवस्थाहरूमा भयो अनि विभिन्न तवरमा कमजोर भएका व्यक्तिहरू, परिवारहरू छन् भने हाम्रा छोरी चेलीहरू छन्, नारीहरू छन्, साथै समाजले कमजोर मानिएका धेरै मानिसहरू छन्। के आज तपाईँ र म उहाँहरूको संरक्षक कवच बन्न सक्छौँ? उहाँको निम्ति जोसेफ झैँ एउटा सुरक्षा, एउटा ढाल हामी बन्न सक्छौँ। तसर्थ आज यसरी सन्त जोसेफको महान पर्व मनाउँदा हामी विशेष उहाँको मध्यस्थताद्वारा प्रार्थना गरौँ कि उहाँ जसरी एक उदाहरण भएर जिउनुभयो, हामी सबै पनि उहाँको उदाहरणलाई शिरोपर राखेर परिवारको पिता हुँदा आफ्नो पत्नीलाई प्रेम गरेर उहाँको निम्ति सुरक्षा बन्दै, उहाँको ढाल बन्दै, नानीहरूको निम्ति एक असल बाबु बन्दै, छोराछोरीहरूको निम्ति एउटा सुरक्षा आशा लाग्दो बाबु बन्दै, कमजोरीहरू समाजमा धेरै प्रकारको कमजोरी घेरेका व्यक्तिहरू छन्, उहाँहरूको निम्ति ढाल बन्दै अनि प्रभुको वचनलाई सुनेर प्रभुको वचनलाई शिरोपर राख्दै विश्वास गरेर उहाँमा भरोसा राख्दै आफ्नो जीवनलाई बढाउने सन्त जोसेफ झै हामी पनि बन्न सकौँ। आमेन।